प्रमुख आयुक्त राई सहित सबै आयुक्तहरूको निष्पक्षतामाथि प्रश्न उठाउँदै राजीनामाको माग गर्दै उनीहरूले मंगलबार बिहान आयोगको कार्यालय परिसरमा प्रदर्शन गरेका हुन्। जेनजी मुभमेन्ट अलायन्सका युवाहरूले सोमबार साँझ नै इमेल मार्फत राजीनामा दिन माग गर्दै दबावमूलक पत्र समेत आयोगमा पठाएका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नियुक्त भएका संवैधानिक आयोगका 52 पदाधिकारीहरूको नियुक्ति समेत खारेज हुनुपर्ने माग राख्दै आएका छन्। राजीनामाको मागसहित निवेदन दर्ता गराएपछि अलायन्सका युवा रिजन राणा मगरले प्रमुख आयुक्त राईसहित सबै आयुक्तहरूले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताउनुभयो।
हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त माननीय प्रेमकुमार राई सहित अन्य सबै आयुक्तज्यूहरूको राजीनामा माग गर्दै यो औपचारिक रूपमा निवेदन दर्ता गराएका छौँ। त्योभन्दा अगाडि पनि हामीले सामाजिक सञ्जालमा क्याम्पेन सुरु गरेका थियौँ र त्यस पछाडि हिजो हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यस पछाडि आयोगको इमेलमा र प्रधानमन्त्री कार्यालय, कानुन मन्त्रालय, त्यस पछाडि सम्बन्धित त्यहाँको मन्त्रालयहरूलाई बुझार्थसहित हामीले इमेल पनि पठाएको थियौँ र त्यही प्रक्रियाको स्वरूपमा आज हामीले यो दर्ता गरेका छौँ।
अख्तियारमा दलका मान्छे नियुक्त गरिएको कारण भ्रष्टाचारको निष्पक्ष छानबिन हुनेमा शङ्का भएको कारण आयोगका पदाधिकारीहरू राजीनामा माग गरिएको उनीहरूको भनाइ छ। अख्तियारसहित केही कार्यालयहरूमा बिहानैदेखि सुरक्षा व्यवस्था चुस्त पारिएको छ।